38 क्विन्टल सुन तस्करीका मुख्य लगानीकर्ता एमके भनिने मोहन कुमार अग्रवाल प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका छन्। गृह मन्त्रालयले बनाएको विशेष अनुसन्धान टोलीले सुन तस्करीको जरो खोतल्ने प्रयास जारी राखेको छ। गृहमन्त्री रामबहादुर थापाले तस्करीमा संलग्न साना माछा पक्राउ परे पनि ठुला माछाको नजिक अनुसन्धान पुगेको अघिल्लो साता बताएका थिए। ठुला माछा भनेर राजनीतिक नेतृत्वसम्म अनुमान गरिएको भए पनि यो अनुसन्धान एमके अग्रवालसम्म पुगेर टुङ्गिने देखिएको छ। एमके को पक्राउपछि थप विषयको अनुसन्धान गर्न सकिने भए पनि अहिले सबैभन्दा ठुला लगानीकर्ता एमके नै भएको निष्कर्ष समितिले निकालेको छ। अहिलेसम्मको अनुसन्धानमा गोरे समूहको नेतृत्व एमकेले नै गर्ने गरेको पाइएको छ। उनी नै मुख्य लगानीकर्ता रहेको पाइएको अनुसन्धान टोलीका सदस्यले बताएका छन्। सनम शाक्यको हत्यापछि गृह मन्त्रालयले बनाएको टोलीले अनुसन्धान थालेपछि अग्रवाल फरार छन्। उनी विरुद्ध डिफ्युजन नोटिस जारी गरिएको छ। सनम शाक्यको हत्या भएको भोलिपल्ट फागुन 19 गतेबाट एमके फरार रहेको स्रोत बताउँछ। तर शुक्रबार काठमाडौँको कालिका स्थानमा रहेको एमके को घरमा गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेल नेतृत्वको विशेष अनुसन्धान समितिले छापा मारेको थियो। त्यहाँ छापा मार्दा के के सामग्रीहरू फेला पारिएको थियो भन्ने विषयमा नयाँ कुरो च्यानलले तपाईहरुलाई योभन्दा अगाडि नै यसरी छापा मारिएको थियो एमके अग्रवालको घरमा भन्ने शीर्षकको भिडियोमा जानकारी दिइसकेको छ। अनुसन्धान टोलीले एमके अग्रवाललाई 38 क्विन्टल सुन तस्करीको सबैभन्दा ठुलो माछा मान्दै आएको छ। सामान्य परिवारमा जन्मिएका एमके को सुनसरीको धरान उपमहानगरपालिका 3 स्थायी घर हो। 3 भाइमध्ये एमके एक हुन्। बाल्यकाल धरानमै बिताएका एमकेलाई धरानकै एक व्यापारी काशीराम अग्रवालले धर्मपुत्र बनाएको अनुसन्धान टोलीका एक सदस्यले बताए। काठमाडौँ आए लगत्तै एमकेले व्यापार गर्न थालेका थिए। त्यहीँबाट उनले सुन तस्करीमा लगानी गर्न थाले। त्यही क्रममा गोरे र एमके को सम्बन्ध बढेको स्रोत बताउँछ। समिति स्रोतका अनुसार एमके को करोडौंको सम्पत्ति देखिएको छ, तर अनुसन्धान जारी रहेकोले यति नै भन्न सकिने अवस्था अहिलेलाई छैन। अनुसन्धान टोलीका अनुसार गोरे सुन तस्करीका म्यानेजर र भरिया हुन् भने एमके सबैभन्दा ठुला मालिक र लगानीकर्ता। टोलीका अनुसार गोरेले सुन कसरी भित्र्याउने, पैसा कसरी पुर्याउने सम्मको व्यवस्थापन गर्थे। बेला बेलामा गोरेले पनि सुनमा लगानी गर्थे। सुन नेपाल भित्रिएपछि नेपाल र भारतका कुन कुन व्यापारीलाई कति सुन दिने भन्ने लिस्ट एमकेले तयार पार्थे। एमकेकै सिफारिसको नामका आधारमा उनीहरूले सुन पाउँथे। यसअघि 38 क्विन्टल सुन तस्करी र सनम शाक्यको हत्या अभियोगमा पूर्वपक्षमा जेलमा रहेका राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, गोरे लगायतले सुनको मालिक एमके अर्थात् मोहन कुमार अग्रवाल भएको बयान समेत दिइसकेका छन्। करिब 5 महिनादेखि जारी अनुसन्धान कहिले सकिन्छ भन्ने सबैभन्दा ठुलो प्रश्न बनिरहेको छ। अनुसन्धान टोलीका एक सदस्य भन्छन्, एमके अग्रवाल समातिएसँगै लगभग यो अनुसन्धान निष्कर्षतिर जान्छ। अग्रवाल समातेपछि सबै कुरा बाहिर आउँछ। अहिलेसम्म गोरेसहित SSP Shyam Khatri, Divesh Lohani, SP Vikasraj Khanal, DIG Sanjay Raut, Prajit KC, सही बालकृष्ण सञ्जेल, पूर्व डीआईजी गोविन्द निरौला, छिरिङ गुरुङ सहित 31 जना पूर्वपक्षका लागि जेलमा छन्। पक्राउ परेकाहरूमध्ये गोरे, छिरिङ गुरुङ, एसएसपी श्याम खत्री र भुजुङ गुरुङलाई सम्पत्ति शुद्धिकरण विभागले आवश्यक अनुसन्धानका लागि काठमाडौँ झिकाउने कानुनी तयारी समेत गरेको कुरा हामीहरूले योभन्दा अगाडिको एउटा भिडियोमा गोरेलाई काठमाडौँ झिकाइँदै भन्ने शीर्षकको भिडियोमा पनि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। तपाईँलाई के लाग्छ, यो सुन प्रकरण जति धेरै चर्चामा रह्यो, यसको सबैभन्दा ठुलो माछा एमके अग्रवाल नै हुन् या अरू कोही छ? आफ्नो विचार, तपाईँले अहिलेसम्म यो सुन प्रकरणका विषयमा सुनेका, देखेका, पढेका समाचारहरू लगायतलाई आधार मान्दा के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।